नेपाली आर्मी अथवा सैन्य पदको खुल्ला प्रतियोगिताको लिखित परीक्षा ल्याएको छु। तपाईले जुन लिखित परीक्षामा के के सोध्छ भने चाहिँ विषय अङ्ग्रेजी, गणित र नेपाली गरेर तीनवटा सब्जेक्टको सोध्छ। जुन चाहिँ हाम्रो कृषि छ, समय 2 घण्टा 30 मिनट छ। हामीले चाहिँ 2081 4 महिना 19 गते यसको चाहिँ प्रथम जीकेको क्वेसनहरू बनाइसकेको छु। त्यसको क्वेसनहरू अगाडि नै भिडियो हेर्नुले यस च्यानलमा बनाएको छु, नत्र यस भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछु। तपाईँले 2081 साल 4 महिना 19 गते के आर्मीमा दिएको भए तपाईँको नाम निस्किन्थ्यो। आज हेर्नुहोस् क्वेसन कस्ता आएर छन् र तपाईँलाई अब आउने छिट्टै इक्जाम हुन लागेको छ नेपाली आर्मी, त्यसको लागि पनि धेरैभन्दा धेरै महत्त्वपूर्ण छन् र कस्ता क्वेसन आउँछन् र कति कति मार्क्स आउँछन् सब भन्ने छु। के हुन्छ भने विषय अङ्ग्रेजी, गणित, नेपाली अथवा आइक्यू सामान्य ज्ञान हुन्छ। अब यसमा के हुन्छ भने उत्तर पुस्तिकामा प्रश्न कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा हुनुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। तपाईँले उत्तर पुस्तिकाको खण्डहरू प्रत्येकका छुट्टा छुट्टै हुनेछ, जस्तै म्याथको छुट्टै हुन्छ, हो कि होइन, इङ्ग्लिसको छुट्टै हुन्छ र नेपालीको छुट्टै हुन्छ। अब खण्ड क वस्तुगत प्रश्न, वस्तुगत सब्जेक्टिभ। अब यसमा छ के छ इङ्ग्लिसको छ। इङ्ग्लिसमा के हुन्छ 50 मार्क्सको सोध्छ, हो कि होइन, इङ्ग्लिसको 50 मार्क्स सोध्छ। इङ्ग्लिसको 50 छैन होला यार, कति 3 2 5 5 10, इङ्ग्लिसको 10 मार्क्सको सोध्छ। यो टोटल चाहिँ 50 मार्क्स हो है, टोटल 50 मार्क्सको सोध्छ। हाम्रो वस्तुगत 50, यो 50 गरेर 100 मार्क्सको सोध्छ। समय कति 2 घन्टा 30 मिनट हुन्छ। अब हाम्रो पहिलामा के सोध्छ, सधैँ आउने 100% आउने translate the following sentence into Nepali. यो चाहिँ इङ्ग्लिसमा दिएको छ, यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने भनेको छ। यसमा एउटाको 1 मार्क्स आउँछ। अब के हुनेछ, the ice is a very cold भनेछ, हो किन। आइस भनेको के हो, हाम्रो बरफ हो। The ice is a very cold भनेछ। यसको एन्सर के हुन्छ, राम्रोसित हेर्नु होला, बरफ धेरै
उहिले मान्छे।
चिसो छ। अब के भनेपछि the ice is very भनेपछि धेरै भयो नि, the ice is a cold भने बरफ चिसो छ हुन्थ्यो, यहाँ भेरी हुनाले धेरै आउँछ। द बरफ is a बरफ धेरै चिसो छ। दुईमा छ we will run tomorrow, we will run tomorrow. यसमा छ कि एन्सर के हुन्छ भने हामी, हो कि हामी भोलि दौड्नेछौँ, हामी भोलि दौड्नेछौँ, हामी भोलि दौड्नेछौँ। अब तिनमा के छ, किशोर is a टल के हो tallest boy, Kishore is a tallest boy भनेछ, हो किन। अब यसको एन्सर तपाईँलाई यहाँ दिन्छु, Kishore is a tallest boy भनेछ, Kishore is a tallest boy, Kishore is a tallest boy. यसको अर्थ नै हेर्नुहोस् है, किशोर सबैभन्दा, टलेस्ट भनेको सबैभन्दा अग्लो केटा हो, यसको एन्सर ए हुन्छ, हो किन। किशोर सबैभन्दा अग्लो केटा हो, बुझिहाल्नुहुन्छ। अब हामी प्रश्न नम्बर 2 तिर गएछौँ। अब 2मा के हुन्छ, 2 मार्क्समा के सोध्छ भने चाहिँ अब translate the following sentence into English. यसमा चाहिँ नेपाली दिएछ, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने। म एउटा चिठी लेख्छु, म एउटा चिठी लेख्छु भने म भनेको I will write a letter, I will write a letter. अनि दोस्रोमा छ रामको बुवा आउनुभयो, राम आरएएम राम। अब यस्तो गरे पनि भयो, यस्तो भनेको इज है। अब यस्तो नगरे कस्तो लेखेपछि रामको बुवा भनेको फादर, आउनुभएकोलाई के हुन्छ सिएएमई केम, आउनुभयो भनेको किन त्यो हुन्छ। तपाईँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला, सब्सक्राइब गर्नु होला। तपाईँले नेपाल आर्मीमा निकाल्न नाम चाहनुहुन्छ भने। प्रश्न नम्बर 3मा के हुन्छ, म्याच the following हुन्छ, कोलुम I र कोलुम ए र column B. Doctor, student, carpenter, chicken, sheep. डक्टरको के हुन्छ, डक्टरको अवश्य हस्पिटल हुन्छ नि, doctor is a hospital, hospital हुन्छ सबैले थाहा। स्टुडेन्ट के हुन्छ स्कुल, स्टुडेन्टको स्कुल हुन्छ भने चाहिँ कार्पेन्टरको के हुन्छ भने चाहिँ फर्निचर, अलितिर फर्निचर हुन्छ भने चाहिँ चिकन, चिकनको इज हुन्छ, सिपको उल हुन्छ, हो कि सिपको उल,
के गर्नु भएको छ? दाजु पढाउन लाग्छ, पढ्नु लाग्छ।
सिपको उल हुन्छ। प्रश्न नम्बर अब हाम्रो कतिमा छ, प्रश्न नम्बर 4।
पढ्नु लाग्छ।
हाम्रो चाहिँ त्यसमा चाहिँ म्याथको 20वटा अङ्क हुन्छ नि त, 20 मार्क्सको आउँछ म्याथको। त्यसमा पहिला के हुन्छ भने तलको अक्षरलाई अङ्कमा लेख्नुहोस्। पहिला चाहिँ अक्षर दिएको हुन्छ यसमा, यसलाई अङ्कमा लेख्ने 19,425 भनेछ, 19,400 2 5 25। अब यहाँ हेर्नु 1 10 100 1000 10,000 19,425। अब खमा छ 51,225, 51,225। यसको राइट एन्सर छ 51 5 1 51,225, 2 5 5 25, 1 10 100 1000 10,000 51,225। यसरी गर्न सक्नुहुन्छ तपाईँले। ध्यान दिएर तपाईँले इक्जाम नबिगार्नु होला, तपाईँ 100% निकाल्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 मा तलका अङ्कलाई अक्षरमा लेख्नुहोस्। 40,167 र खमा छ 22,007 र यसमा चाहिँ दुई दुई मार्क्स। अब हाम्रो चाहिँ 40,161 होइन, अब 40,161लाई हामी लेख्दाखेरि 40,000 40,000 हजार एक सय एक सय एक सय 40,167 67 होइन, सतसट्ठी 67 40,167। यसको राइट एन्सर। अर्को के छ 22,007 होइन, 22,007 यो हुन्छ होइन, 22,007। यसको राइट एन्सर यो हुन्छ। अब हाम्रो चाहिँ यसमा ध्यान दिनु होला, जोड मिलाऊ, जोड गर्नुहोस्। जोड गर्नुहोस्। अब हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने चाहिँ यो चाहिँ धेरै गाह्रो हुन्छ हो कि न, तपाईँले ध्यान दिनुपर्ने हुन्छ जोड गरमा। 48 प्लस 35 जोड्दा हो कि न, देखिए छैन म अब हिसाब गर्नु 48 प्लस जोड्दा तपाईँले जोड्दाखेरि जहिले पनि यसमा लगाउनुहोस् है, यस्तो गर्दा तपाईँ राम्रो हुन्छ। 48 प्लस 3 5 35 यसमा छ जोड्नु हो कि न। अब 8मा 5 जोड्दा कति हुन्छ 13 हो कि न, 8 5 13, 13को 3 ह्यान्ड्स 1 गयो कि न, 4 4 8 83 भयो नि त, 83। अब त्यसमा छ जोड्दाखेरि यसरी गर्नु इक्जाम। अर्को छ अब 8 2 10 0 ह्यान्ड्स 1 गयो हो कि न, यसको 10भन्दा माथि 1 गयो नि त, 8 2 10 10को ह्यान्ड्स 1, 9 1 10 10को 0 ह्यान्ड्स 1 गयो। अब 5 6 11 11 1 12 12को 2 ह्यान्ड्स 1 गयो, 4 4 8 अनि 1। अब यसको यो भएन 18,200 भयो, यसको चाहिँ 83 भयो। अब त्यसपछि चाहिँ घटाउ, अब माइनस दिएको छ, माइनस ध्यान दिनु होला। माइनसमा के छ भनेपछि पहिला माइनसमा 15 25 माइनस 122 छ कि न, 7बाट 2 घट्टा, 5बाट 2 घट्टा 3 बाँकी, 2बाट 2 0 भइगयो, 5बाट 1 घट्टा 4 बाँकी र 1 14 0 3 भयो कि न। 15बाट 15 25बाट 122 घटाउँदाखेरि 14 0 3 भयो कि न। अब प्रश्न नम्बर हामी कतिमा छौँ, यसको खमा हेर्नुहोस्, यो छ 7138बाट 3366 घटाउँदा न, 8बाट 6 घटाउँदा 2, 8बाट 6 घटाउँदा 2 भइगयो, 3बाट 6 घट्छ घट्दैन, यसमा कति भयो ह्यान्ड्स लग्यो 13 भयो, 13बाट 6 घटाउँदा 6 6 12 1 13 भने 7 भयो। अब यसमा 0 छ, एउटा यता सापट्टि दिइसक्यो 0, फेरि यहाँबाट एउटा सापट्टि लग्दा कति भयो 10, 10बाट 3 घटाउँदा 7 भयो। अनि यसमा कति छ 6, एउटा सापट्टि दिइसक्यो 6, 6बाट 3 घटाउँदा 3, 3772 भयो कि नि यो। अब हामी गुणन गर है, गुणनमा चाहिँ हल्का ध्यान दिनुपर्ने हुन्छ, गुणन गाह्रो हुन्छ, गुणन गाह्रो है। गुणनमा हाम्रो चाहिँ अब गुणनमा पहिला चाहिँ हामीले मल्टिप्लाई जान्नुपर्ने हुन्छ हो कि न, मल्टिप्लाई तपाईँले याद गर्नुपर्ने हुन्छ। अब हाम्रो कति पहिला के छ 7 छक्का, अब 7 छक्का, अब किन अब 6 एकाने 6, 6 दुना 12, 6 3 18, 6 चौको 24, 6 पञ्चे 30, 6 छक्का 36, 6 7 जा 42, 42को 2 हान्स लाग्यो 4 हो किन। अब यसमै अब फेरि यसले यसलाई गर्ने न, 6 एकाने 6, 6 दुना 12, 6 3 18, 6 चौको 24, 24मा 4 जोडा कति भयो 28, 28 भयो न 28। अब फेरि यसले गरेर 7 दुना 14, 14को 4 ह्यान्ड्स 1 गयो, कति 4 दुना 8, 8 1 9। अब यो जोड्ने 2 12, 12को एउटा यता 12 12, 12को 1 ह्यान्ड्स गयो, 12 अनि कति 9 10 11 11 1 12 कति भयो भने 1100 1222 आयो यसको एन्सर। अब यसमा यो चाहिँ थोरै दिएको छ, हेर्नुहोस्। 5 0 जा 0, 5 5 25, 25को 5 ह्यान्स 2, 5 1 5, 5 2 10, 10 2 12, 1250 भयो कि 1250 यसको यो आयो। अब हामी क्वेसन नम्बर 9 तिर गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। तपाईँलाई सेम आउने क्वेसन यही हो, तपाईँ ध्यान दिनुपर्ने हुन्छ। क्वेसन नम्बर 9, अब भाग गरेर यहाँ पनि भाग गरेर छ, यसमा चाहिँ दुईवटा छ, दुईवटा एउटा 840 डिभाइडेड बाई 10 हो कि यो 10 छ होइन। अब तपाईँले पहिला ध्यान दिनुपर्ने कति हुन्छ, पहिला यो दुईवटा अङ्कलाई गर्नु पऱ्यो होइन, यसलाई गर्नु पऱ्यो होइन। अब तपाईँले कति छ भने चाहिँ अब 8 दशाङ 8 दशाङ 8 दशाङ हो किन, 8 दशाङ 8 हो किन, 8 दशाङ कति भयो 80, 80 भयो कि नै 80। अब 8 सेट गर्दा त कति 8 8 कट्यो 40 रह्यो, कति 10 4 जा 40, 10 4 जा 40 त भयो, 10 4 जा 40, 40 40 कट्यो भने कति एन्सर आएको हाम्रो कति 84, 8 4 84 एन्सर आयो, 84 आयो यसको। अब तपाईँले 66 भागा 6 त 6 दशाङ 6 दशाङ 60, 6 11 जा 66 हो कि यो चाहिँ कट्यो, हाम्रो यो चाहिँ 11 आयो, यसको एन्सर 11 हो कि यसको 11 माथिको 84 आयो किन। अब हामी 10मा के सोध्दैछ ध्यान दिनु होला। एउटा विद्यालयमा जम्मा 500 विद्यार्थी थिए, तीमध्ये 250 जना छात्र रहेछन् भने त्यो विद्यालयमा कति प्रतिशत छात्र रहेछन् पत्ता लगाउनुहोस् भनेर। अब तपाईँले हामी 500लाई के मान्यौँ 100% हो किन, 100% भनेछ। 500 भनेको एउटा 100% मान्नु, एउटा विद्यालयमा जम्मा 500 जना विद्यार्थी छन्, त्यो भनेको 100% विद्यार्थी छन्, तीमध्ये 250 भनेपछि 250 जना छात्र छन् भनेपछि आधा भयो नि त, 50% भयो। अनि 50% चाहिँ छात्र छन् भने 50% छात्र छन्, 50 यसको राइट एन्सर कति 50% आयो नि, सिधै 50% करेक्ट भयो। 180को 45% कति हुन्छ? अब प्रतिशत निकाल्दाखेरि कति कस्तो गर्नुपर्छ भने तपाईँले 180 इन्टु 45 भागा 100 गर्नुपर्छ नि प्रतिशत निकाल्दा। यसको राइट एन्सर कति हुन्छ भन्दाखेरि तपाईँले यसको राइट एन्सर चाहिँ हाम्रो यसको राइट एन्सर गर्दाखेरि यसको कति प्रतिशत आउँछ भनेपछि 11% आउँछ है। यसको करेक्ट एन्सर कति 11, 81% आउँछ है, 81%, यसको 81% आउँछ न। अब 180 इन्टु 45 अपन 100 गर्नुहोस्, 81% आउँछ। अब प्रश्न नम्बर 12मा चाहिँ दिएको समीकरण हल गरी एको मान पत्ता लगाउनुहोस्। दिएको समीकरण हल गर्नुहोस् भनेको छ किन। अब दिएको समीकरण हल गर भनेको छ, ध्यान दिनुहोस्। दिएको समीकरण हल गर भने समीकरण के छ भनेपछि 4a plus 6 होइन माइनस 3a plus 40 यो त छ। अब तपाईँले एउटा यो अक्षर र अङ्कलाई एक ठाउँमा र अङ्कलाई अङ्कलाई एक ठाउँमा लग्दाखेरि अब पहिला चाहिँ 4a यो 3 माइनस 3a equal to कति 40 प्लस 46 छ न छ, यो भयो न। अब तपाईँले कति अरे 4aबाट 3a गर्दाखेरि 4aबाट 3a घटाउँदाखेरि कति भयो माइनस प्लस माइनस भन्छ, 4aबाट 1a भयो इक्वल टु 40 भयो 46, 46 भयो नि त 46। अब 46 डिभाइडेड बाई 1 भनेपछि ए को मान कति आयो 46, ए को मान 46 एन्सर करेक्ट होइन, 46 एन्सर करेक्ट, यसरी गर्ने हो। अब प्रश्न नम्बर हाम्रो 13मा छ, ध्यान दिनु होला। रु 750मा सामान बिक्री गर्दा एउटा सामान रु 750को सामान तपाईँले कुनै सामान किन्नुभयो, त्यसको तपाईँको सामान कति पर्यो 750 रुपियाँ पर्यो बिक्री गर्दा। यो रु 750को सामान एउटा सामानको 750 छ, एउटा बुकको लगभग 750 छ, एउटा बुकको 750 छ भनेपछि रु 150 नोक्सान भएछ भने त्यो सामानको कति रुपैयाँ बिक्री गरिएको रहेछ पत्ता लगाउनु। तपाईँको 750 सामानमा चाहिँ 150 माइनस गर्नुहोस्, नोक्सान गरियो भनेपछि 150 गर्दा 600 हेर्नु, 600मा बिक्री गरियो कि 600मा बिक्री गरेर त 150 घाटा भयो नि त, 700 सामान 150 घाटा खाएर 600मा बिक्री गर्दाखेरि 600 भइहाल्यो। प्रश्न नम्बर 14मा यो सोध्छ। प्रश्न 14मा एउटा चाहिँ तपाईँले के लेख्नुपर्छ भने नेपाली सेनाको जुम्ला कालीबक्सी गणको सैन्य पदमा कार्यरत तपाईँ कुमार राजवंशी शान्ति सेनाको लिबिया के हो सिमानामा सेवा गर्न जाने ग्रुप छनौट हुनुभएको खुसी व्यक्त गर्दै गौरादै नगरपालिका 2 झापामा बस्ने आफ्नो बुवा आमालाई लेख्ने पत्रको नमुना तयार पार्नुहोस्, नमुनाको पत्र तयार पार्नुहोस् भनेछ। यसको तपाईँलाई मैले एन्सर ल्याउने छु, किनकि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् हो किन, सब्सक्राइब गऱ्यो भने हाम्रो च्यानललाई म यसको ल्याउने छु नि, यसको त्यो सब्सक्राइबको ल्याउने छु। अनि तपाईँले 15मा के छ त, दिएको अनुच्छेद पढी तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेछ। यसमा चाहिँ एउटा क्वेसन 2 मार्क्स हुन्छ, चारवटा क्वेसन सोध्छ। अब यहाँ नेपाल एकीकरण अभियानका सुरुवात राजा पृथ्वीनारायण शाहले गरेका थिए। एक समयमा नेपालको सिमानामा पूर्वमा के हो टिस्टादेखि पश्चिममा के हो आकाडासम्म पुगेको थियो। नेपालको गोर्खाली सेना र इस्ट इन्डियाको कम्पनीको ब्रिटिस सेना बीचको सन् 1984मा युद्ध सुरु भयो। नेपाल अङ्ग्रेज युद्धमा गोर्खाली सेनाको अदम्य साहस र अद्भुतपूर्व वीरताको प्रदर्शन गरे। सन् 1816मा सुगौली सन्धिमा हस्ताक्षर भएसँगै नेपाली अङ्ग्रेज युद्धको अन्त्य भयो भनेछ। यसमा छ नेपाल एकीकरण अभियान सुरुवात कसले गरेका थिए भने चाहिँ हाम्रो नेपाल एकीकरण अभियान सुरुवात राजा पृथ्वीनारायण शाहले गरेका थिए। यहाँ म लेख्ने एन्सर हो कि होइन? यो त इजी हुन्छ, तपाईँले तर पढ्नुपर्छ, तपाईँले ध्यान दिएर इजी हुन्छ हो कि। अब दोस्रोमा के छ, दोस्रो त नेपालको के सिमाना कहाँदेखि कहाँसम्म फैलिएको थियो? अब नेपालको सिमाना पूर्वको टिस्टादेखि पश्चिमको आकाडासम्म फैलिएको थियो भनेर हो कि नि हो भन्ने। अब कुन कुन सेना बीच सन् 1824मा युद्ध सुरु भयो भनेछ। 1824 14 हो नि, 1824 नेपाली सेना, नेपाली गोर्खाली सेना, इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेना बीचको 1814मा युद्ध सुरु भयो, यहाँमा लेख्ने न। त्यसपछि नेपाल अङ्ग्रेज युद्धको अन्त्य कसरी भयो भनेछ। नेपाल अङ्ग्रेज युद्धमा गोर्खाली सेनाको अदम साहस र अद्भुतपूर्व वीरताको के सन्दर्भ गरे। सन् 1900 सुगौलो सन्धि हस्ताक्षर सँगसँगै नेपाली अङ्ग्रेज युद्ध सुरु भयो भन्ने यहाँबाट चाहिँ तपाईँले यहाँसम्म चाहिँ लेख्नु पऱ्यो यसको एन्सर। यसमा चाहिँ तपाईँले 8मा 8 पाउनुहुन्छ, यसमा फिक्स हो, तपाईँले पढ्न मात्रै जानु। अब 16मा भनेछ देशभक्ति शीर्षकमा 100सम्म निबन्ध लेख्नुहोस् भनेछ। देशभक्ति शीर्षकमा चाहिँ एउटा देशभक्ति शीर्षकमा चाहिँ 100वटा शब्दसम्मको निबन्ध लेख्नुहोस्। यो चाहिँ 4 मार्क्स हो। यो चाहिँ तपाईँले फेरि नयाँ भिडियोमा आउनेछु। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु है, सब्सक्राइब चाहिँ गरिराख्नुहोस् र छेउमै भएको बेल आइकन नोटिफिकेसन अलमा अल क्लिक गर्नुहोस्। 17मा त तल दिएका वाक्यलाई कोष्ठमा दिएका अनुसारमा परिवर्तन गर्नुहोस्। यो चाहिँ एउटाको 1 मार्क्स पाइन्छ। हामी विद्यालय गयौँ भनेछ, हामी विद्यालय गयौँ, यसलाई भविष्यकाल। अब यसमा चाहिँ के छ, हामी विद्यालय भविष्यकाल भने हामी विद्यालय गयौँ भने चाहिँ भूतकालमा चाहिँ हामी विद्यालय जानेछौँ, भविष्यकालमा हो नि त हामी विद्यालय जानेछौँ। अब त्यसमा आदित्य 11 कक्षामा भर्ना हुनेछ भनेछ वर्तमानकाल। आदित्य खको आदित्य 11 कक्षामा, आदित्य 11 कक्षामा भर्ना भयो हो कि भयो, वर्तमानकाल नि भयो भने। अब त्यसपछि म कार्यालय जान्छु भने चाहिँ भूतकाल, म कार्यालय गएँ, म कार्यालय गएँ भन्यो नि, गएँ, गएको थिएँ पनि भयो, गएँ पनि भएन, कार्यालय गएको थिएँ भयो नि त, किनकि भूतकाल बितिसक्यो, म कार्यालय गएको थिएँ नि भन्ने कुरा भयो नि त। Thank you so much, तपाईँले भिडियो लास्टसम्म हेरिदिनु भएको। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि तपाईँले 100% नेपाल आर्मी बन्ने चाहना हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र भिडियो कस्तो लाग्यो आजको कमेन्ट गर्नुहोस् र तपाईँलाई यस्तै नयाँ नयाँ प्रश्नहरू क्वेसन पेपरहरू लिएर आउनेछौँ। Thank you so much तपाईँले लास्टसम्म भिडियो हेरिदिनु भएकोमा।